हेलो हेलो साथीहरू, सबजना नमस्कार, welcome to Bimal vlog. सबजना आरामै सन्चै हुनुहुन्छ होला, I hope म पनि एकदमै ठिकठाक छु है। आज हामी चाहिँ क्लुज नेपोका हामी बस्ने ठाउँ हो। आज हामी चाहिँ घुम्न जाँदैछौँ। म मात्र होइन, मेरो दाईहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूसँग घुम्नै जाँदैछौँ। आज कुन कुन ठाउँ जाँदैछौँ अब हजुरहरूलाई भन्ने नै छु है। ल जाँदैछौँ। आज मेरो दाईलाई स्वागत छ यहाँलाई। दाई, आज कुन कुन ठाउँ जाँदैछौँ हामी घुम्नको लागि?
तपाईँको भ्लगमा तपाईँलाई धन्यवाद।
हजुर
यता कफलाइन, औचन, चाइना मार्केट त्यतातिर यसो गएर चाहिँ यसो काचाकुचुक यसो केही आइटमहरू खानेकुराहरू लिएर आउँ भनेर चाहिँ अब साथीभाइहरू जम्मा भएर हिँड्न लागेको हो।
हजुर
त्यस कारण चाहिँ अब भाइले भ्लग बनाइहाल्नु भयो, त्यसमा दुई चारवटा रङ नपाउँदा पनि खुसी नै लागेको छ।
हजुर।
अब आज हाम्रो भनेको चाहिँ मेन भनेको यो बसको इन्तजार हो।
बसको वेटिङमा हिँड्दा हामी।
वेटिङ इन्तजार हिन्दी हो, वेटिङ इङ्ग्लिस हो, अब एउटै शब्द हो दुईवटा। अनि अब हामी बस आएपछि जान्छौँ, लगभग यहाँबाट 9-10 किलोमिटर छ भनौँ न। त्यतिमा पुगेपछि अनि फेरि सामानहरू सपिङ गरेर अनि फेरि हामी फर्किहाल्छौँ। एकदम जाडो मौसम छ, कान पुरै चिसो भइसक्यो, कान पुरै जाडो छ। अनि त्यस कारण अब आज शुक्रबारको दिन चाहिँ यहाँ रोमानियाको यो क्लोज मार्केटमा चाहिँ बस फ्री घुम्नको लागि त्यही भएर अब हामी निक्लेको हो।
हजुर।
अब केही समयको लागि चाहिँ अब 1-2 घन्टाको लागि हामी यसो फ्रेस घुमफिर गर्दैछौँ है भाइ।
ल आधा ल, thank you so much दा।
ल
घुमफिर गर्दैछौँ। अब कहाँ कहाँ जाइन्छ भिडियोमा थाहा नै हुन्छ साथीहरू। अब बसको वेटिङमा छौँ हामी यहाँ बस स्टेसनमा, बसमा। अब त्यही हो साथीहरू, अब कहाँ कहाँ जाइन्छ भिडियोको अन्तिमसम्म रहेर साथ दिनु होला भन्दै अब म भिडियो क्लोज गर्दैछु साथीहरू। ल यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। साथीहरू म चाहिँ गाडीबाट उत्रेर कहाँ आइपुगेको छु नि, अब हामी चाहिँ जाँदैछौँ आज औचन जाँदैछु फर्स्ट। अब अहिले चाहिँ औचन जान्छु। औचन गएर अब फेरि कहाँ जान्छु हजुरलाई बताउने छु। औचनमा चाहिँ के किन्नु छ भन्दाखेरि मेरो एयरपोर्ट किन्नु छ, एयरपोर्ट बिग्रिएको थियो, त्यो किन्नु छ। आज मेरो साथमा पहिलोपटक मेरो भ्लगमा देखाउँदैछु मेरो दाई ह्यान्डसम दाईलाई। दाई स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद।
हामी कहाँ जाँदैछौँ त आज?
हामी घुमघाम भाइ।
घुम्यो हामी आज कहाँ कहाँ घुम्नुहुन्छ त हजुर?
खै कता कता घुमिन्छ थाहै छैन।
आज त यो साथीहरू घुमघाम एकदमै बवाल हुन्छ। दाई हल्का लगाउनु भयो गाइस, केही छैन। अब दाईलाई पनि प्र्याक्टिस गराउनुपर्छ। दाईलाई पनि भर्खर नयाँ नयाँ हो, ठाउँ थाहा छैन। आज त्यही भएर औचन जाँदैछौँ। अब औचनबाट नेपाली मार्केट जान्छौँ होला सायद। अब घुमघाम रोमानिया एकदम रोमानियाको बुकारेस्टपछि दोस्रो ठुलो सिटी क्लुज हो साथीहरू। यो हेर्न सक्नुहुन्छ हजुरहरूले, दोस्रो ठुलो सिटी हो क्लुज चाहिँ, क्लुज नेपोका। यस्तो बिल्डिङ छ, दोस्रो ठुलो सिटी हो। हेर्नुहोस् है ल, यस्तो छ, दोस्रो ठुलो सिटी हो। अब हामी गइन्छ अब त्यही हो। अब औचन गएर एयरपोर्ट किन्नु छ। तपाईँको औचनमा के किन्नु सक्छ छैन दाइ? औचनमा के किन्नु सक्छ छैन? औचनमा केही किन्नु छैन, एयरपोर्ट किन्नु छ। अब त्यही हो साथीहरू, भिडियोको अन्तिमसम्म रहेर साथ दिनु होला, पक्कै पनि साथ दिनुहुन्छ भने पुरा विश्वास छ। ए क्लुज नेपालको हजुरलाई कस्तो लाग्यो भन्नुहोस् है। रोमानियाको दोस्रो ठुलो सिटी, आज घुमघाम एकदमै बवाल हुन्छ भन्ने पुरा छ है, ढुक्क हो। अब दाइहरू चाहिँ पैसा निकाल्न जानुभयो त बिसिआर ब्याङ्कमा, बिसिआर ब्याङ्क देखाउन फेरि बिसिआर ब्याङ्कमा। अब त्यही हो साथीहरू, अब घुमघाम हुन्छ। यो गाडी पब्लिक बस हो यो चाहिँ होइन। शुक्रबार चाहिँ साथीहरू बस फ्री है। शुक्रबार क्लुज नेपोकाभरि तपाईँहरू जहाँ पनि जान सक्नुहुन्छ, क्लुज नेपोकाभरि घुम्न सक्नुहुन्छ। शुक्रबार चाहिँ अहिले मैले देखाएको पब्लिक बस चाहिँ फ्री हो, पैसा लाग्दैन। र अरू बेला चाहिँ जान आउनलाई 3.5 रुपियाँ 3.5 रुपियाँ लाग्छ है साथीहरू। त्यो हो। अब आज घुमघाम एकदमै हुन्छ, पक्कै पनि बवाल हुनेवाला छ है त साथीहरू। ल अब अर्को कहाँ कहाँ जान्छौँ हजुरलाई देखाउने नै छु साथीहरू। अहिलेको लागि मैले क्लोज इल्युज मल आउचनतिर हामी प्रस्थान गरिसक्यो साथीहरू। अब हस् है, यता दाईहरू अगाडि पुरै हिँड्दै हुनुहुन्छ। म पनि पछि पछि भिडियो बनाउँदै आउँछु साथीहरू। इलिउज मलतिर हामी प्रस्थान भइसक्यो। अब के के हुन्छ अब देखाउने छु। अब एयरपोर्ट किन्छ, कतिको एयरपोर्ट किन्छौँ हेर्नुहोस् है। ल है साथीहरू, अब हेरौँ के के हुन्छ। आज भिडियोमा प्रस्तुत गर्ने छु साथीहरू, देखाउने छु। हजुरले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पुरा आशा विश्वासको साथ यो भिडियो बनाउने साथीहरू है। ए ल जाँदैछौँ हामी आज। नेपाली हो क्या हो? नेपाली जस्तो लाग्यो केटाहरू। नेपाली शिर उछाली है साथीहरू, लाइक साथीहरू लु है घुमघाम आज यस्तै छ साथीहरू है। साथीहरू हामी फाइनल्ली अब कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ औचनको पोखरीमा आइपुग्यो साथीहरू। औचनको पोखरीमा हेर्नुहोस् है। ए यस्तो सुन्दर छ पोखरी, दामी छ। हजुरलाई कस्तो लाग्यो है? हजुर पनि आउन सक्नुहुन्छ। यस्तो दामी छ, सुन्दर छ एकदमै। औचन आइपुग्न लाग्यो साथीहरू, अब धेरै टाइम भने बाँकी छैन है। इलिउज मल आउनको लागि औचन र इलिउज मल एउटै ठाउँमा हो कि खासमा। ल है घुमघाम बवाल भइरहेछ, त्यहाँबाट जानुपर्ने यार, त्यस्तो देखाउन। ल हेर्नुहोस् पोखरी कस्तो लाग्यो हजुरलाई भन्नुहोस् है। घुमघाम आम्मामा, जाडो फेरि सानो छैन साथीहरू, जाडोको कुरा नगरौँ है, जाडो त मार्नु छ। घुमघाम भइरहेको छ, आउन लाग्यो अझै पनि। यो त सबै जाडोले मारे है रुखहरू। अँ पुरै हेर्नु, फेरि एकचोटि यस्तो राम्रो हुन्छ यो
हाम्रोतिर कस्तो हो कि चैतमा चैतदेखि जेठसम्म हुन्छ नि, त्यस्तै हो।
चिसोले हो कि। यस्तो दामी हुन्छ फेरि एकचोटि यस्तो घुम्न मन लाग्छ, यस्तो दामी देखेको छ कि। अहिले त हेर्नु पुरै सुकिसक्यो, जाडोले मारिसक्यो। त्यो हो। हिँड्दैछौँ हामी साथीहरू, अब केही मिनट बाँकी छ आइपुग्नलाई एलिउज मल। हाम्रो रमेश दाइको के किन्नु सकेको छैन त्यहाँ? छैन। जयप्रकाश दाइको त्यहाँ केही किन्नु सकेको छैन?
के हजुर हेर्ने, त्यसपछि केही विचार गरौँ।
यही छ, विचार गरौँ। ल ठिक छ हजुरलाई पनि। त्यही हो साथीहरू, अब इलिज मलमा गएर देखाउँछु हजुरलाई भिडियो है। साथीहरू फाइनल्ली हामी इलिज मल प्रवेश हुने गेट आइपुगिसक्यो है। ए इलिज मल प्रवेश हुने गेट यही हो। प्रवेश गर्दैछौँ हामी, अब हेर्नुहोस् है ल प्रवेश गेट आइसक्यो है। है ल हाम्रो ह्यान्डसम दाइ त हिँड्दै हुनुहुन्छ खतरा भराले, हिँड्नु नि त्यहीबाट।
यहीँ हो क्या हो,
के पार्किङ मुनि गयो?
लास्ट ग्राउन्ड फ्लोरको हो यो।
अँ लास्ट फ्लोरको।
ल प्रवेश गरिसक्यो साथीहरू हामी इलिज मलभित्र। ए कवि सबै खाने यताउति खाजा खाने यहाँ छ। इलिज मलको हामी प्रवेश गरिसक्यो। आउँछन् ल है, औचनमा एयरपोर्ट किन्छौँ साथीहरू मैले है। एलटेक्स त्यहाँबाट हेर उताबाट सिधै हिँड्छौ। अस्ति हामी कति घुम्यौँ यहाँ त नि सानो हुन्छ महँगो, अनि महँगो हुन्छ यहाँ त। नमस्ते एभ्रिवान। ल है साथीहरू, घुमघामकै इलिउज मलको घुमघाम भइरहेछ साथीहरू है। इलिउज मल है हेर्नुहोस् है तपाईँहरू, इलिउज मलमा घुमघाम भव्यको साथमा भइरहेको छ। अब केटाहरूले सामानहरू किनिसक्यो। अब के किन्नु छ भने साथीहरू अब मार्केट जान्छौँ साथीहरू हामी त्यही मार्केट जान्छौँ होला सायद अब मार्केटतिर। ल हिजो क्रिसमसमा सजाएको रहेछ साथीहरू, यस्तै सजाएर धेरै न माथि यस्तो सजाएको रहेछ। हिजो क्रिसमस डे हो नि त हिजो। यो घुमघाम एकदमै। ल है साथीहरू, हिँडिरहेको छन् केटाहरू, घुमघाम त भइरहेको छ। साहेब हामी लिफ्टबाट तल झर्दैछौँ साथीहरू। अब यो लिफ्टबाट सर लाएर अब मार्केट जान्छौँ साथीहरू हामी। लगभग मार्केट जानु लागिरह, मार्केट गएर सामानहरू किन्नु छ। त्यही हो है त। झऱ्यो चस्मा तपाईँलाई देखाइरहेको छु मैले यार। नमस्ते। ल है साथीहरू, ल है हामी चाहिँ लिफ्टबाट तल उत्र्यौँ, अब बाहिरतिर जाँदैछौँ। यो इलिउस मलमा सामानहरू किन्यो। अब ल है घुमघाम चाहिँ ल है साथीहरू, अब बाहिरतिर निस्किँदैछौँ हामी गेटबाट। घुमघाम भयो, अब सामान किन्छौँ जस्तो छ है साथीहरू। ल फेरि बाहिर फेरि जाडो यति छ नि साथीहरू, आमा चाहिँ बाहिरको त फेरि टोपी लाउनुपर्छ बाहिर त यार, कस्तो जाडो। अब त्यही मोबाइल पसलमा ल त्यही हो साथीहरू, घुमघामको त त्यही हो। अब ल हेर्नुहोस् घुमघाम हाम्रो कडा भएर चाहिँ ग्याङ क्लोज नै पक्का भरि आज घुमघाम भइरहेको छ। आजको घुमघाम कस्तो भयो दाइ, दुई शब्दमा भन्नुपर्दाखेरि?
घुमघामको त्यो चाहिँ एकदम राम्रो छ होइन, तर अब यो चिसोले गर्दाखेरि चाहिँ अलिकति हामीलाई अलिकति अलि गाह्रो पार्ने अवस्थामा छ।
हजुर
अलिक छातीहरू सेभ गरेर चिसोबाट चाहिँ बच्नुपर्ने
ल
लगभग एकदम राम्रो छ।
ए ल मिलन दाइ खिच्ने भने फोटो यहाँ
ल न यो झोला राख्छु नि त अनि फोटो खिचौँ न।
ल है। त्यो साथीहरू अब दाइको फोटो खिचिदिनु पऱ्यो मेरोबाट।
यस्तो पोखरीको छेउमा है फोटो खिचिदिनु पर्यो है, एकछिन बस्न। अरू शब्द केही भन्नु न। अब कहाँ जाँदैछौँ हामी?
होइन, अब हामी उता कफलाइन जाँदैछौँ, त्यताबाट अनि फेरि रुमतिर जान्छौँ हामी। अब यहाँ सानो फोटो खिच्नु
ल त्यो अब दाईको फोटो खिच्न रेडी हो साथीहरू। म चाहिँ है फोटो खिचिदिनु पर्यो। दाई एकदम पोज दिएर रेडी हुनु भइसक्यो। घुमघाम एकदम भइरहेको छ क्लोज नेपोकामा है, हामी बस्ने ठाउँमा। अब ल रेडी स्टार्ट भयो त दाइ। ल साथीहरू, अब हामी चाहिँ इलुज मलबाट आएर अब कफल्यान्ड मार्केट जाँदैछौँ। कफल्यान्डमा सामान किनिन्छ अनि अब रुमतिर जान्छु साथीहरू। रुममा आज सानो पार्टी छ है, यहीँबाट भनौँ साथीहरूलाई तपाईँहरूलाई सुनाइदिउँ। सानो पार्टी छ आज हामी दाईहरूसँग। अनि त्यही हो, अब लाइभ चाहिँ बस्नुपर्छ एकछिन। आज लाइभ बस्ने हो कि बस्ने हो, तर पनि एकछिन भयो भने लाइभ बस्छु होला सायद। अनि त्यही आज पार्टी छ आज, त्यही हो। अब घुमघाम भयो, अब मार्केट जानु छ, यहाँबाट गएर अब सामान किन्नु छ। अनि सामान किनेर अब त्यही हो, अब जानु छ, रुम जानु छ। अब दाईहरू तिनवटा दाइ चाहिँ अगाडि जानुभएछ, यहाँ एकजना दाइ चाहिँ हुनुहुन्छ। अब त्यही हो साथीहरू, मार्केट गएर अब सामान किनेर रुममा गएर सामान बनाएर पार्टी खाइन्छ आज। र अब मार्केटमा के किनिन्छ अब त्यही नै हजुरलाई देखाउने नै छु साथीहरू। अब है ल है साथीहरू, हामी चाहिँ कहाँ पुग्नु लाग्यो भन्दाखेरि अब हामी चाहिँ जाँदैछौँ कहाँ भन्दाखेरि चाइना मार्केट।
बङ्गाली मार्केट
चाइना मार्केट अहिले चाइनामा छिर्नु लाग्यो अरे। फोन गरेर चाइना भन्ने होइन तैँले।
छैन,
चाइना मार्केट छिर्दैछौँ साथीहरू। अब चाइना मार्केटमा छिर्दैछौँ। आज घुमघाम भइरहेको साथीहरू। यो रोमानियाको दोस्रो ठुलो सिटी क्लुज नेपोका सिटी है साथीहरू। यो चाहिँ बुकारेस्ट पछि दोस्रो ठुलो सिटी हो यो चाहिँ है, दोस्रो ठुलो सिटी हो। अब घुमघाम एकदम बवाल रूपमा भइरहेको छ। अनि एकदमै जाडो पनि लास्टै छ साथीहरू। अब म यस्तो हात कामेर बस्या यसरी नै भिडियो बनाउँदैछु साथीहरू है। अब चाइना मार्केट बन्द रहेछ साथीहरू। अब हिजो यहाँको चाडबाड हो क्रिसमस, अब त्यही भएर बन्द भएको होला। अब कहिले खुल्छ अब कफल्यान्ड जाउँ साथीहरू। कफल्यान्ड चाहिँ खुल्ला कि भन्ने आशा छ है। बन्द रहेछ यिनीहरूको। अब हाम्रो दसैँमा नि अब दसैँ तिहारमा 4-5 दिन पसलहरू बन्द गर्छ नि त हामीले पनि, आफ्नो चाडबाड मनाउँछ नि त। त्यस्तै हो यहाँ पनि। अब कति दिनसम्म बन्द हुन्छ, अब धेरै हुनु होला, 2-3 दिन होला, अब खुला हुन्छ सायद है। अब कफल्यान्ड जाउँ, कफल्यान्ड त सायदै खुल्ला होला, कफल्यान्ड त खुल्लै हुनुपर्ने। अब हेरौँ कफल्यान्डतिर जाँदैछौँ। अब चाइना मार्केटमा सामान किन्न पाएन, ए हिँड्दै हुनुहुन्छ। अब हेरौँ न, I hope खुल्लै होला। अब let's see साथीहरू के हुन्छ हेरौँ है त। अब घुमघाम भइरहेको छ राम्रो है। अगाडि दाजुहरू हिँड्दै हुनुहुन्छ है त। ल साथीहरू है, घुमघाम जाडो फेरि साथीहरू, आमा नसक्ने नसक्ने साथीहरू, नसक्ने साथीहरू, नसक्ने जाडो फेरि केटाहरू हिँड्दैछ। अब त्यही हो, घुमघाम भइरहेको छ। अब कफल्यान्ड आइपुग्न लाग्यो साथीहरू, केही मिनट बाँकी छ है। ल अब कति दिनसम्म बन्द हो? आज मात्रै होला सायद बन्द। है साथीहरू, अब कपल्यान्डको नजिकै छौँ हामी अब है। त्यही हो। ए साथीहरू, हामी चाहिँ कपल्यान्ड घुमघाम भइरहेको छ, सामान किन्दैछौँ हामी चाहिँ, सामान किन्दैछौँ है हामी चाहिँ ट्रलीमा। दाजुले सामान लिँदै हुनुहुन्छ। यसरी सिस्टम छ, यसरी है निकाल्ने चाहिँ बिल आयो। यस्तो छ सिस्टम। कपल्यान्डको घुमघाम भइरहेको छ। अब के के किनिन्छ अनि देखाइरहेको साथीहरू, किन्दैछौँ है हामी चाहिँ। ल है घुमघाम छौँ, किन्दैछौँ अब। ए हो किनेको अहिले चाहिँ। अब एकछिनमा अब अरू के के किनिन्छ देखाउने नै छु। के हो धेरै भयो अरे? लो है साथीहरू, हामी चाहिँ अब सामानहरू किनेर अब रुमतिर फर्किसकेका छौँ। पुरै आज घुमघाम दह्रो भयो, क्लुज एरिया पुरै घुम्यो आज होइन। दाइहरू अगाडि हुँदै हिँड्दै हुनुहुन्छ सामान किनेर, म नि पछि पछि सामान बोकेर आएको छु साथीहरू। अब रुममा गइन्छ, आज पार्टी छ, मैले तपाईँहरूलाई पहिले पनि अघि नै भनिसकेको छु। अब त्यही हो, अब भिडियोको अन्तिमतिर छौँ साथीहरू। हामी चाहिँ अब गाडी चढाउनुपर्छ अब रुम पुगेर, अनि त्यही हो है त। अब यी दाइहरू अगाडि हिँड्दै हुनुहुन्छ। अब लास्टै जाडो पनि छ साथीहरू। अब त्यही हो, अब रुममा गएर पार्टी सार्टी खाएर लाइभ बस्छु कि बस्दिनँ, सायद आज लाइभ बस्न पाउँदिनँ कि जस्तो लागिरह। त्यो भएर बिहान 1 घन्टा भयो नि छिटो मार्केट आउनु लागेको थियो, लाइभ बसिहालेको। अब त्यही हो साथीहरू, अब एकदम भारी छ साथीहरू। अब भिडियोको अन्तिमतिर छौँ, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा thank you so much भन्न चाहन्छु। यस्तै यस्तै भिडियोहरू हजुरको सामु उपस्थित भएर आउनेछु। अर्को भिडियोमा हजुरसँग भेट्ने नै छु साथीहरू। यति भन्दै अब म भिडियो इन्ड गर्दैछु साथीहरू। Tata bye bye.